नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्दा भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। के रासोपा सङ्घीयताको अन्त्य चाहन्छ त? यसबारे सब जानकारी। ट्राफिक जरिवाना बढाउन कानुन ल्याउँदै पैदल यात्रीलाई 500 देखि चालकलाई 1 लाखसम्म जरिवाना। 3 करोड 51 लाखभन्दा बढीको अवैध सामग्री बरामद। विद्युतीय सवारीको मूल्य समायोजन, केहीको बढ्यो केहीको घट्यो, केहीको मूल्य तोक्न बाँकी। गाँजासहित वृद्ध एकजना प्रहरीको फन्दामा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। बर्ड फ्लू सङ्क्रमण देखिएपछि काभ्रेमा 40,000 हाँस कुखुरा नष्ट। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना, के कति क्षति भयो? यसबारे सब जानकारी। झापामा भारी वर्षा, सबै सचेत रहन आग्रह। रासोपाका पदाधिकारी र केन्द्रीय सदस्यको शपथ बुधबार। र पाकिस्तानको आक्रमणबाट अफगानिस्तानमा कम्तीमा 28 सर्वसाधारणको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले बुधबार शपथ लिने भएका छन्। चितवनको भरतपुरमा भएको पहिलो महाधिवेशनमा निर्वाचित 6 पदाधिकारी र 99 केन्द्रीय सदस्यहरूको शपथ बुधबार राखिएको महामन्त्री विपिन आचार्यले जानकारी दिनुभयो। उनका अनुसार बुधबार बिहान 11 बजे पार्टी कार्यालय घण्टीघरमा शपथ कार्यक्रम राखिएको छ। शपथपछि केन्द्रीय समिति बैठक बोलाउने रासोपाको तयारी छ। केन्द्रीय समिति बैठकमा मनोनित पदाधिकारी र सदस्यहरूबारे छलफल हुनेछ। गत असार 7 गतेदेखि 12 गतेसम्म चितवनको भरतपुरमा भएको पहिलो महाधिवेशनले सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गरेको थियो। सभापति लामिछानेले भरतपुरमै शपथ लिएका थिए। त्यस्तै दर्शकवृन्द, बलियो पूर्वाधार तयार नगरी सरकारले ट्राफिक नियममा कठोर बन्ने नीति लिने तयारी गरेको छ। पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कसिलो नियममा बाँध्ने र चर्को जरिवाना लगाउने गरी सरकारले नीति अख्तियार गर्न लागेको छ। पैदल यात्री र सवारी चालकसम्मलाई 500 देखि 1 लाख रुपियाँसम्म जरिवाना गराउने गरी कानुन ल्याउँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर सहमति माग गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पठाएको छ। सरकारवाला निकाय भने सडक पूर्वाधारको अवस्था नै नहेरी हचुवाका भरमा मनपरी जरिवाना तोकेर नियम ल्याउनु गलत भएको दाबी गर्छन्। कानुन पालना गर्ने जनताको आयस्रोत पनि हेरेर नियम कानुन बनाउनु पर्ने उनीहरूको तर्क रहेको छ। प्रस्तावित विधेयकको मस्यौदामा सार्वजनिक सडकको निर्धारित स्थान बाहेकका अन्य स्थानबाट सडकमा पैदल यात्री हिँडे 500 रुपियाँ जरिवाना तोकिएको छ। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइए वा सिसामा अन्य कुनै वस्तु राखेर भित्र नदेखिने बनाए 1 लाख रुपियाँसम्म जरिवानाको प्रावधान राखिएको छ। पुरै नयाँ ऐन बनाउने गरी मस्यौदा बनाएर कानुन मन्त्रालय पठाइएको पूर्वाधार विकास मन्त्रालयको पूर्वाधार निर्माण तथा यातायात महाशाखा प्रमुख कृष्णराज पन्तले जानकारी दिए। कानुन मन्त्रालयबाट सहमति आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पठाउँछौँ। त्यहाँ मन्त्री परिषदद्वारा स्वीकृत भएर प्रतिनिधि सभा हुँदै संसदीय समितिमा जान्छ, उनले भने। तर अहिले राखिएका सबै नियम लागू हुन्छन् भन्ने छैन। त्यस्तै दर्शकबिन, काभ्रेमा बर्डफ्लू सङ्क्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। केही हप्तादेखि बर्डफ्लू सङ्क्रमणका कारण धमाधम कुखुरा मर्न थालेपछि व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको जिल्ला पशु सेवा कार्यालय धुलीखेलले जनाएको छ। बनेपा नगरपालिका वडा नम्बर 6 र 13, पनौती नपाको वडा नम्बर 7, 8 र 9 का केही पोल्ट्री फार्ममा बर्डफ्लू सङ्क्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वज्रकिशोर ठाकुरले जानकारी दिए। उनका अनुसार मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारण काग तथा अन्य जङ्गली चरा मार्फत सङ्क्रमण थप फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले सङ्क्रमण नियन्त्रणका लागि परीक्षण, व्यवस्थापन तथा ओसार पसार नियन्त्रणका कामलाई तीव्र बनाइएको वरिष्ठ पशु चिकित्सक ठाकुरले जानकारी दिए। विशेष गरी प्रयोगशाला परीक्षाको नतिजा ढिलो प्राप्त हुँदा प्रदेश तथा स्थानीय तहले समयमै आवश्यक कदम चाल्न नसक्दा सङ्क्रमण दर बढ्दै गएको बताइन्छ। ठाकुरले व्यावसायिक पोल्ट्री फार्ममा बायोसेक्युरिटी मापदण्ड कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिँदै कुखुराको खोरमा अनावश्यक व्यक्तिको प्रवेश रोक्न, प्रवेश गर्नै परे सुरक्षाका उपाय अपनाउन, खोर तथा उपकरण नियमित रूपमा सफा राख्न र कुखुरा ओसार पसार गर्दा पूर्ण सरसफाइका मापदण्ड पालना गर्न आग्रह गरे। जिल्लाको नाला, रोसी र खावा चेकपोस्टमा परीक्षणबिना तथा अवैध रूपमा ओसार पसार हुने कुखुराको निगरानी र नियन्त्रणलाई कडाइ गरिएको जनाइएको छ। यसअघि गत चैतमा काभ्रे र सिन्धुपाल्चोकमा बर्डफ्लू रोगको सङ्क्रमणको जोखिम हुन नदिन उच्च सतर्कता अपनाउने निर्णय गरिएको थियो। देशका केही स्थानमा पालिएका कुखुरामा बर्डफ्लू सङ्क्रमण देखिएपछि यी दुई जिल्लामा पनि जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाका उपाय कडा पार्न लागि जनाइएको थियो। त्यस्तै दर्शकबिन, सत्तारूढ दल रासोपाको प्रथम महाधिवेशन सम्पन्न भएको छ। यसका नेतृत्व पङ्क्तिले प्रस्तुत गरेका र सार्वजनिक भएको दस्तावेजका कारण सिङ्गो मुलुकको ध्यान यसै अधिवेशनतर्फ केन्द्रित रह्यो। तर यतिखेर पार्टीका उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा प्रस्तुत अर्थ राजनीतिक प्रस्ताव बढी चर्चामा छ। यहाँ भनिएको छ, प्रदेश सभाको खारेजीसहित सङ्घीयताको पुनःसंरचना। यस किसिमको उद्घोषले सिङ्गो देश तरङ्गित रहेको छ। अझ भनौँ, अत्यन्त सशङ्कित छ। एकातिर रासोपा सरकारले वर्तमान संविधान परिमार्जनका लागि संविधान संशोधन बहस पत्र तयारी कार्यदल गठन गरेको छ। कार्यदलले सरकारवाला पक्षहरूसँग निरन्तर संवाद पनि गरिसकेको छ। हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधान परिमार्जन गर्नेछौँ भनेर एक वर्ष अघि नै शङ्खनाद गर्दै हिँडेका वाग्लेले यतिखेरै प्रदेशसभाको खारेजीसहित सङ्घीयताको पुनःसंरचना भन्न भ्याएका थिए।
उनले प्रदेश सभालाई ठूला दलहरू तत्कालीन काङ्ग्रेस एमाले कार्यकर्ता व्यवस्थापन पार्किङ गर्ने थलो बनाएको बताएका थिए। आज आफ्नै सरकार गठन भएको र संसदमा पनि प्रचण्ड बहुमत भएको अवस्थामा चितवनमा आयोजित पार्टी महाधिवेशनबाट पुरानो भनाइलाई थप बल दिएका हुन्। त्यस्तै दर्शकबिन, आज बिहान 2 बजे पर्साको बिन्दबासिनी गाउँपालिका 4 अमरपट्टी स्थित सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले गाँजासहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पर्सा बहुदरमाई नगरपालिका 8 रामनगरीका 58 वर्षीय मनोहर सहनी भाडा जाँदै गरेको अवस्थामा प्लास्टिकको बोराभित्र राखी बोकेको 21 11 किलोग्राम गाँजासहित पक्राउ परेका हुन्। सशस्त्र प्रहरी नायक उपरीक्षक मोहनराज निरौलाका अनुसार उनलाई प्रहरी कार्यालयमा बुझाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।